पारस सर, जेनजी मन्त्री हुनुहुन्छ, हजुरको अगाडि के आशा गर्नुभएको छ हजुरले?
यो मास्टर प्लान
जनताले त धेरै आशा गर्नुभएको छ, तपाईँ चाहिँ यो खेल क्षेत्र एकदम बुझेको भएर तपाईँले चाहिँ के आशा गर्नुभएको छ, के सुधार गर्नुपर्ने?
हजुर हजुर,
मन्त्रीज्यू टाइम कम छ भनेर अहोरात्र खटेर राति पनि नसुतिकन काम गरिरहनु भएको छ बब्लु गुप्ता भनेर हामीले सुनिरहेछौँ, के हो यथार्थ बताइदिनु।
कामहरू गरिरहेछौँ। अब काम चाहिँ हामीसँग के छ भने टाइम एकदमै लेस छ, इनपुट चाहिँ एकदमै धेरै हामीले चाहिँ दिनुपर्ने छ त्यहाँनिर। अब थोरै समयमा धेरै काम गर्नु छ।
दर्शक महानुभावहरू, यति बेला हामी ट्यु क्रिकेट ग्राउन्डमा रहेका छौँ। तपाईँले जेनजीका मन्त्री बब्लु गुप्ता आफै आउनु भएको छ। ट्यु क्रिकेट ग्राउन्डमा तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। निरीक्षणमा आउनु भएको छ। यहाँको वस्तुस्थिति, एनपिएल अब पूर्व सन्ध्यामा छौँ, एनपिएल केही दिनपछि मात्रै हुन लागेको छ, त्यो पनि लाइटकोमा रातिको समयमा गराउने भन्ने छ। उहाँसँग कुराकानी पनि गऱ्यौँ। उहाँले केही खेलाडीहरूको जो पाउने पुरस्कारमा पनि 25% राज्यलाई तिर्नुपर्ने कर यो प्रावधान ठिक नभएको, खेलाडीले यत्तिकै नपाएको, त्यो चाहिँ त्यो पाउनको लागि धेरै सङ्घर्ष गरेको, तसर्थ त्यो चाहिँ कानुनी पाटो फुकाउनेतर्फ लागिरहेका छौँ भनेर उहाँले भनिराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ खेलकुद मन्त्री बब्लु गुप्ता जो युवा जेनजी मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ यति बेला त्रिवी क्रिकेट मैदानमा अनुगमनको लागि आउनुभएको छ। यहाँ हिलाम्य छ अवस्था, यद्यपि उहाँ त्यही हिलोमा हिँड्दै आउनुभएको छ। यहाँको अवस्था चाहिँ एकदमै हिलाम्य छ अवस्था, काम भइरहेछ, हिलो पनि त्यत्तिकै छ। मन्त्रीज्यू आइसक्नु भएको छ। ओहो, हिलै हिलो रहेछ यार। र यहाँ अहिले तपाईँले देखिराख्नु भएको छ मन्त्रीज्यू होइन, लडिन चाहिँ हामी जस्तो लागिरहेछ मलाई। ओहो, ए लास्टै चिप्लो रहेछ यार। ओहो हो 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 हो, के साह्रो चिप्लो बाटो पनि। यति बेला त्यो क्रिकेट मैदानमा आइपुग्नु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। स्वागतको लागि पारस खड्का लगायतको टिम
देख्न सक्नुहुन्छ ज्ञान सचिव पारस खड्काले मन्त्री बब्लु गुप्तालाई स्वागत गरिरहेको यो दृश्य।
ले यति बेला स्वागत गरिराख्नु भएको छ।
त्यसै गरी खेलकुद परिषदका सदस्य सचिव सिंह पनि यहाँ देख्न सक्नुहुन्छ।
यति बेला पारस खड्का, यति बेला राखेपका अध्यक्षज्यूहरूले स्वागत गरिराख्नु भएको छ। यति बेला दर्शक महानुभावहरू देखिराख्नु भएको छ, हामी त्रिवी क्रिकेट मैदानमा रहेका छौँ।
सकिसकेको छ होइन। अब बल ब्रेकिङ चाहिँ उहाँले गर्ने।
प्यारापेटतर्फको होल सकिसकेको छ, दुईवटा प्याकेज अलग अलग थियो। प्यारापेटको सकिसकेको छ। फ्लोर लाइटतर्फको चाहिँ अब पोलहरू उठिसकेको 420वटा लाइटमा अहिले 120वटा लाइट, 130वटा होइन, 130वटा लाइट चाहिँ इन्स्टल भइसकेको छ। र उहाँहरूले चाहिँ 12 तारिक भनौँ एक हप्ता पहिलासम्ममा चाहिँ सबै आइसकेको छ। यहाँ चाहिँ अब इन्स्टल गर्न बाँकी भएर त्यो चाहिँ सबै भएर यो चाहिँ फ्लड लाइट पनि गर्ने भन्ने हिसाबमा गरेर हामी प्रतिबद्धता दिएका छौँ त्यहाँलाई।
एकदमै राम्रो हुन्छ। चाहिँ हामीले जसरी पनि यसलाई सफल बनाउनुपर्छ, जसरी चाहिँ क्रिकेटले एउटा योपालि पनि विश्वकपमा अब छिरि नै सकेको छ र एनपिएलको दोस्रो अब जुन हाम्रो गेम हुन्छ त्यो चाहिँ एकदमै अझै भव्य रूपले होस्।
अनि अर्को चाहिँ अब अस्ति भर्खरै 3 गतेको बैठकबाट चाहिँ क्याबिनेटबाट निर्णय पनि भएको छ। यो चाहिँ होल मास्टर प्लान चाहिँ यो हो। अहिले हामीले यसो हेर्दा यताबाट हेर्दा सजिलो होला। यो चाहिँ अहिले हामीले जुन किर्तिपुरको गेटबाट यहाँ छिर्यौँ नि, यो बाटो चाहिँ यो भयो अहिले किर्तिपुरको मेन बाटो टियुको। अनि अहिले हामीले बनाउँदाखेरिको अवस्थामा यो बनायौँ, यति यो ह्याचिङ गरेको यति बनायौँ, अब बाँकीको चाहिँ यो सबै बनाउने, यो सबै गरेर चाहिँ के अरे यो 10 अरबको चाहिँ प्रोजेक्ट स्वीकृति भएको छ। यसका केही पूर्व तयारीका कामहरू बाँकी छन्। यो जग्गाको लिज अब यही के अरे वैशाखमा सकिँदैछ। अनि ती कुराहरू चाहिँ भएर हामी कति सक्दो छिटो बिडिङमा जाने सेकेन्ड फेजको लागि त्यो तयारी हामीले सुरु गरिसकेका छौँ। त्यो हुन्छ। अब अहिलेलाई चाहिँ जस लाइटिङको पार्टमा यो बिचमा पानीले पनि केही डिस्टर्ब गर्यो। त्यसपछि तलको कामहरू ग्राउन्डको कामहरू भइरहेछ। लाइट इन्स्टलेसन काम चाहिँ पर्सि सोमबारबाट होइन अभयजी, सोमबारबाट चाहिँ उहाँहरूले सुरु गर्नुहुन्छ। अहिले लाइट बाँकी लाइट चाहिँ इन्स्टल गरेर
जस हाम्रो गेम हुनुभन्दा अगाडि नै सबै कुरा तयारी रहन्छ।
अब उहाँ हजुर, अब यहाँ लाइट चाहिँ पर्सि आउने भन्ने कुरा छ। सो आइसकेपछि उहाँले टेस्टिङहरू चाहिँ अब 5-6 तारिकबाट स्टार्ट गरेर 11 तारिकसम्म होइन अब सकाउँछु भन्नुभएको छ। हाम्रो लागि पनि अब यो अब लाइट्समा गराउनु पर्ने सबैको सपना हो होइन। यसलाई अब कार्यान्वयन गराउनको लागि पनि अब मन्त्रालयबाट पनि होइन अब हजुरहरूले यहाँ सचिवज्यूहरूले नै पहल गरिराख्नु भएको छ। अब त्यो लाइट चाहिँ चाँडोभन्दा चाँडो लिएर आएर चाहिँ होइन, अब आएर टेस्टिङ फेजमा पनि जानुपर्ने हुन्छ। त्यसैले अब 2 हप्ता बाँकी छ अब नेपाल प्रिमियर लिग सुरु हुनको लागि। सो अब हामीले आशा गरेका छौँ अब लाइट्सबाटै भनौँ न प्रतियोगिता सञ्चालन गरौँ भनेर। धेरैको अहिले चासो चाहिँ अब स्केड्युल कहिले निस्किन्छ भन्ने पनि छ। अब स्केड्युल निकाल्न टाइम पनि राख्नु पऱ्यो होइन, त्यसैले अब नेक्स्ट एक हप्ताभित्र चाहिँ सायद धेरै कुराको टुङ्गो लाग्नेछ।
अनि हाम्रो श्रम स्वीकृति पनि प्लेयरहरूको भइसक्यो।
हजुर, हाम्रो श्रम स्वीकृतिको लागि चाहिँ अब सबै खेलाडीहरूको विवरण हामीले लिइसकेका छौँ। अब लास्ट इयर पनि अब सदस्यज्यू पनि यहीँ हुनुहुन्छ। लास्ट इयर राष्ट्रिय खेलकुद परिषदले पनि भनौँ न एउटा डेडिकेटेड डेस्क जुन राखेपाले गर्दाखेरि 3जना कर्मचारी उहाँले नियुक्ति गरिदिनु भएको थियो। योपालि पनि उहाँले यो अस्ति नै घोषणा गरिसकेको हुँदाखेरि चाहिँ अब टिम्सहरूले त्यो फरेन प्लेयर्सहरू फाइनल गरिसकेपछि हामी डकुमेन्टेसन कलेक्ट गरिसकेका छौँ। त्यो हुनासाथ राखेपाको त्यो डेडिकेटेड डेस्कमा गएर चाहिँ त्यो दिइसकेपछि त्यसलाई अनि हाम्रो श्रम मन्त्रालय लगेर हाम्रो डिजी सर लगाइसकेपछि लास्ट इयर पनि धेरै नै उहाँले सहयोग गरिदिनु भएको। त्यो डेडिकेटेड डेस्कबाट चाहिँ हामीलाई पनि धेरै सहजीकरण भएछ। अहिले अब डकुमेन्टेसन कलेक्ट भएपछि नेक्स्ट 7-8 एक हप्ताभित्र त्यो कम्प्लिट हुनुपर्ने हो। प्रतियोगिता 17 तारिक सुरु हुने भएको भएर चाहिँ धेरै जस्तो खेलाडीहरू चाहिँ 14-15 तारिकमा आइपुग्ने भएको हुँदाखेरि चाहिँ लास्ट इयर पनि अब एक हप्ता समयमै सबै कुरा काम गरेको थियो। यो पालि पनि अब चाँडो होस् भन्ने अब हजुर लगायत सदस्य यहीँ हुनुहुन्छ। अब किनकि भोलि गएर फाइल हजुरहरूकोमै आउने हो, त्यसैले अब यसलाई कार्यान्वयन गराइदिनु हुन अब हजुरहरूलाई अनुरोध छ।
हो, स्योर। अनि हाम्रो सदस्य सचिवजीले पनि अब त्यसलाई चाहिँ फास्ट ट्र्याक वेबाट चाहिँ कसरी हुन्छ हामीले पहल गर्छ।
हाम्रो प्राथमिकता भनेकै खास गरिकन यस्ता फ्रेन्चाइज लिगहरू हुँदाखेरि विदेशी खेलाडीहरू पनि हुने र नेपाली खेलाडीहरूले पनि वास्तवमा एउटा व्यावसायिक खेल राम्रोसँग आफ्नै घरेलु मैदानमा खेल्न सकिने जुन उद्देश्यका साथ क्यानले त्यो प्रतियोगिता आयोजना गरिरहँदाखेरि नेपाली खेलकुदको इतिहासमा परिषदले पहिलोचोटि डेडिकेटेड डेस्क स्थापना गरेको थियो लास्ट इयर पनि। यसपटक पनि डेडिकेटेड डेस्क स्वागत गरिराखेको छ, पर्खिराखेको छ। विश्वास छ छिट्टै फ्रेन्चाइज लिगका चाहिँ सम्पूर्ण ओनरहरूले, टिमहरूले क्यान समक्ष डकुमेन्ट पेस भएको लगत्तै परिषदमा आइसके पछाडि 24 घन्टा पनि परिषदमा रहँदैन त्यो डकुमेन्ट, इमिडिएटली मन्त्रालयमा फरवार्ड गरिनेछ। त्यसका निम्ति साथीहरू लागि पनि राख्नु भएको छ। राम्रै तीव्रतामै हुनेछ।
एकदम।
होइन, मन्त्रीज्यूले पनि अब होइन अब जसरी सहजीकरण भइरहेको छ होइन, अब हामीले त्यो भनेको हजुर आइसकेपछि अब यसलाई अझ फास्ट ट्र्याक होस् भन्ने हामी सबैको इच्छा चाहना हो।
हजुर हजुर, स्योर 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 स्योर। आउँदो दिनमा अझ हामीले चाहिँ यसलाई डिजिटलाइजेसनको रूपले चाहिँ हामी कसरी तपाईँको फरवार्ड गर्ने भन्ने पनि प्रोसेसको छलफल गरिरहेको छौँ, जसको कारण चाहिँ डोर टु डोर धाउन नपर्ने र एक नासे डिजिटलबाटै थ्रुबाट, मेल थ्रुबाट त्यसरी चाहिँ हामी यो काम कारबाहीलाई चाहिँ अगाडि बढाउने पनि त्यो मेकानिजममा एउटा चाहिँ कोअर्डिनेसनको पार्ट हो र त्यो मेकानिजमलाई डेभलप गर्न चाहिँ काम गरिरहेको छ।
हुन त अब यो प्लेटफर्म नहोला अहिले होइन, अब सदस्यज्यू मन्त्रीज्यू हामी पनि सबैजना अब तयारीकै विषयमा छ।
छैन छैन,
अब श्रम भन्न साथ यसमा अब ट्याक्सेसनदेखि लिएर कति कुरा हुन्छ, पोलिसी लेभलमा पनि सायद एउटा आन्तरिक छलफल पनि हामीले गरेर होइन, अब यो नेपाल प्रिमियर लिग क्रिकेट मात्र नभइकन समग्र खेल क्षेत्रमा सबभन्दा कम लगानी भएको क्षेत्र हो होइन युवा तथा खेलकुद मन्त्रालय। त्यसैले पनि अब हामीले चाहिँ यसलाई नीतिगत रूपमा एउटा हजुरहरूकै पहलमा होइन अब यो ट्याक्सेसनको पार्टमा चाहिँ विदेशी खेलाडीहरू आउँदाखेरि एफडिआईहरू इन्भेस्टमेन्ट कसरी भित्र्याउने खालको त्यो ट्याक्सेसन पोलिसीमा अलिकति होमवर्क गर्न पाएदेखि अब यसलाई अलिकति खाकाहरू होइन नियम कानुन पनि एउटा हेर्नुपर्नेछ। तर अब सायद चाँडै नै यसलाई पनि कार्यान्वयन गर्ने हो भने के हुन्छ भन्दाखेरि त्यो टिम ओनर्स लगायत सबैले चाहिँ हामीलाई पनि जस्तो हामी क्रिकेटसँग अम्पायर्सहरू हजुरको कमेन्टेटर्सहरू बोलाउँछौँ भनेपछि प्लेयर्सहरू आउँदाखेरि त्यो ठुलो अमाउन्टमा जुन ट्याक्सेसन छ नि त्यसले चाहिँ धेरै ओनर्सहरूलाई ठुल्ठुलो खेलाडी ल्याउन पनि अलिक महँगो परिरहेको छ, किनकि अब लिमिटेड स्रोत साधनै छ जे भए पनि अहिले नेपाली लगानीकर्ताहरू नै हुनुहुन्छ। त्यसैले यो ट्याक्सेसनको विषयमा यसलाई क्रिकेट मात्र नभइकन जस्तो हामीसँग फुटबल छ, लिग छ, भलिबल लिग छ, जति पनि लिगहरू हुन्छन् त्यो ओनरसिप र त्यो एउटा कर्पोरेट सेक्टरलाई त्यो खालको एउटा प्रोभिजन होइन अब सदस्य सचिवज्यू मन्त्रीज्यूहरूकै पहलमा हुने हो भने यसले पनि एउटा रेगुलेसनको हिसाबले चाहिँ ठुलो इम्प्याक्ट पार्न सक्छ।
स्योर स्योर।
एउटा
हामीले सिएसआरको विषयलाई चाहिँ अगाडि बढाएकै छौँ।
ए हजुर,
तपाईँको 1% चाहिँ कोअपरेटरहरूले दिने। अर्को विषय चाहिँ जुन हाम्रो 25% जुन चाहिँ ट्याक्स लागिराखेको छ प्लेयरहरूको सन्दर्भमा प्राइस एमाउन्टमा, त्यसलाई पनि तपाईँको डिडक्सन गर्ने भनेर चाहिँ हामीले अगाडि बढाएको छौँ। फाइल तपाईँको अर्थमा पठाएको छौँ। अब यो क्याबिनेटमा पनि आउला, त्यहाँनिर चाहिँ हामी कुरा पनि यसलाई चाहिँ अगाडि नै बढाउँछौँ।
सायद मन्जुले मेरो पहिलो मिटिङकै त्यो छलफल थियो र यो खेलकुदमा लाग्ने जो खास गरिकन पुरस्कारमा लाग्ने कर जो 25% छ, यो खेलकुदमा प्राप्त हुने पुरस्कार राशि चाहिँ आकस्मिक लाभ हुँदै होइन, यो त लामो समयको मेहनत, लगानी, डेडिकेसन, कमिटमेन्टबाट प्राप्त भएको कुरा हो।
होइन,
त्यस कारणले यसलाई अन्यसँग तुलना गर्न मिल्दैन भन्ने चाहिँ लजिक पनि सही लजिक हो र त्यो लजिक खेल क्षेत्रको सबैबाट आएको कारणले त्यसैलाई समेटेर अगाडि पनि बढाइएको छ। र अर्को कुरा हामीले गरिराख्न खोजेको यसमा छलफलको कुरा गर्दाखेरि त्यो खास गरिकन यो विदेशी खेलाडीहरूलाई नेपाल भित्राउने सन्दर्भमा पनि सुरुकै दिनमा हाम्रो छलफल भएको छ। सामान्यतः श्रम स्वीकृतिसँग खेल खेल्न पाउने अनुमति र काम गर्न पाउने श्रमसँग सम्बन्धित स्वीकृति जो समान ढङ्गले व्याख्या गरेको छ, त्यो खेलाडीहरूको निमित्त त्यो व्याख्या न्यायोचित छैन, प्रशिक्षकहरूको लागि त्यो व्याख्या न्यायोचित छैन। त्यसलाई कसरी फरक ढङ्गले व्याख्या गरेर अगाडि सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको छ।
ओके
विश्वास छ अब यसको पनि हामीले अगाडि एउटा प्रगति गर्नेछौँ।
स्योर। अब यो चाहिँ एज अ टिमवर्कमा काम हुने हो। तपाईँहरूले चाहिँ के छ क्रिकेटको, के छ फुटबलको, साथसाथै अब हाम्रो खेलकुद पत्रकार लगायतका सम्पूर्ण टिमले चाहिँ के छ त, के के कुरा पोलिसी लेभलमा फुकाउनु पर्ने छ, त्यो कुराहरू चाहिँ विषयमा हामी छलफल पनि गर्छौँ। पत्रकारज्यू हाम्रो साथीहरूसँग पनि हामी मेबी मन्डे उहाँहरूसँग पनि हामी छलफल गर्दैछौँ। यसलाई चाहिँ अगाडि नै बढाउने हामी सबैजना मिलेर नै एज अ टिमवर्कमा काम गर्छौँ।
त्यो यो मास्टर प्लान
पारस सर, जेनजी मन्त्री हुनुहुन्छ, हजुरको अगाडि के आशा गर्नुभएको छ हजुरले? जनताले त धेरै आशा गर्नुभएको छ, तपाईँ चाहिँ यो खेल क्षेत्र एकदम बुझेको भएर तपाईँले चाहिँ के आशा गर्नुभएको छ, के सुधार गर्नुपर्ने छ खासमा?
हजुर हजुर हजुर, यस्तो हेर्नुहोस्, अब थोरै समय छ उहाँहरूको लागि पनि होइन। अहिले अब राज्यको जुन यो परिस्थिति छ होइन, उहाँ अब युवा तथा खेलकुद मन्त्रालय भन्ने छ एउटा युवा हुनुभएको छ होइन। त्यसैले पनि अब हामीलाई के लागेको छ भने अब यो जेनजी या कुनै पार्टीको नाम भन्दा पनि सरकार भन्दा चाहिँ नेपाल जोडिएको छ। सो नेपाल सरकारको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ भनी राख्दाखेरि अब पोलिसी लेभलमा मलाई लाग्छ मन्त्रीज्यू लगायत सदस्यज्यू सबैसँग समन्वय भइरहेको छ। खेलकुद क्षेत्रमा अब म आफू खेलाडी भएर अहिले प्रशासनमा आएर बुझेको देखेको चाहिँ सदस्य सचिवज्यू र मन्त्रीज्यूको एउटा पार्टनरसिप हुने हो भने खेलकुदको अधिकांश समस्याहरू चाहिँ त्यहीँबाट नै सल्झाउन सकिन्छ। त्यसैले पनि अब यसको लागि चाहिँ क्रिकेट सङ्घको तर्फबाट नै हामी उहाँहरूलाई समर्थन गर्नको लागि होइन अब तयारै छौँ।
पोलिसीको कारणले गर्दाखेरि खेलाडीहरू एकदम पीडित भएको अवस्था चाहिँ के हो र मन्त्रीज्यूलाई के सुझाव अथवा तपाईँले सल्लाह दिनु?
होइन, यो अब बोलेर भन्दा नि कामले गरेर देखाउनु पर्ने हो होइन। अब अहिले मैले यो प्लेटफर्मबाट सुझाव दिने भन्दा पनि I think हामी एउटा मिटिङै बसेर अब खेलकुदको मलाई लाग्छ समग्र स्टेक होल्डर्सहरूलाई बोलाएर, किनकि क्रिकेटको समस्या र भलिबलको समस्या, करातेको समस्या, टिम स्पोर्ट, इन्डिभिजुअल स्पोर्टको समस्याहरू फरक छन्। क्रिकेट र फुटबलको अलिकति बजेट धेरै छ, तर अरू खेलहरूमा एकदम बजेटको न्यूनतमै छ जस्तो भन्नु पऱ्यो। त्यसैले अब यो पोलिसी लेभलमा चाहिँ अब मन्त्रीज्यूसँग सदस्यसँग बसेर नै हामी सम्पूर्ण स्टेक होल्डर एउटा खाका तयार गर्नेछौँ। अब आधिकारिक घोषणाहरू सायद अब त्यो मन्त्रीज्यूले पनि क्याबिनेट लगेर त्यसलाई पारितहरू गर्नुपर्ने प्रावधानहरू छन्। त्यसैले अहिलेलाई अब हामी धेरै एक्साइटेड नभइकन होइन, अब उहाँ पनि एउटा केही गर्नुपर्छ भनेर आउनुभएको छ। हामी यही खेल क्षेत्रमै छौँ। अब सबैजना मिलेर खेलकुद क्षेत्रलाई अझ व्यवस्थित र राम्रो गरौँ।
व्यवस्थित हुन्छ भन्ने आशा गर्नुभएको छ?
होइन, आश त हेर्नुहोस्, अब हामी बाँच्छौँ नै आशमा होइन। त्यसैले भने अब झन् एउटा युवा प्रतिनिधि भइसकेपछि युवाहरूको काम गर्ने जोस शैली फरक हुन्छ होइन। तर त्यो सँगसँगै अब उहाँलाई पनि यो क्षेत्रको बारे बुझ्न गर्ने समय पनि लाग्छ। त्यसैले प्लस यो अब यो सरकार कहिलेसम्म भनौँ न अब चुनावसम्म मात्र भएको भएर कारणले गर्दाखेरि चाहिँ त्यो समयकालमा अब अहिले पोलिसी लेभलमा के के गर्न सकिन्छ कुरामा छलफल गरेर त्यसलाई कार्यान्वयन गर्ने मेकानिजम चाहिँ आधिकारिक रूपमा सायद मन्त्रालय, राखेप, क्रिकेट, फुटबल जति पनि हामी सङ्घ संस्था छौँ उहाँहरूले गरेको निर्देशन हामीले स्वीकारेर खेलकुद क्षेत्रलाई अझ अगाडि बढाउने सोच विचारका साथ हामी अगाडि बढिरहेका छौँ।
मन्त्रीज्यू, जस्तो अब एनपिएलको पूर्व सन्ध्यामा हुनुहुन्छ, आज पहिलोपटक यता निरीक्षणमा पनि आउनु भएको छ, के कसरी लिनु भएको छ एनपिएललाई?
होइन, एकदमै उत्साहित छ। यो गेम जसरी पनि हुनुपर्छ र यसलाई भव्य बनाउनेमा चाहिँ सबैजना हामी नेपालीहरू लाग्नुपर्छ। किनभने आज जुन रूपले चाहिँ एनपिएलले अगाडि जुन बढेको छ, देशैभरि खेलाडीहरूको पनि मनोबल बढेको छ। यहाँ राष्ट्रिय मात्र नभइकन अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि खेल्ने एउटा ठाउँ जगत नेपाल बनेको छ। त्यही भएर हामी एकदमै उत्साहित छौँ र नियम कानुन रूपले र हाम्रो मन्त्रालयबाट उहाँहरूलाई चाहिँ सक्दो हुने सपोर्ट, सबै खालका चाहिँ सपोर्ट गर्नलाई चाहिँ हामी नियमबद्ध बसेर चाहिँ तयार छौँ। हजुर
सचिवज्यूले पनि भन्नुभयो युवा तथा खेलकुद मन्त्रालयले सम्भवतः पहिलोपटक हुनुपर्छ, यतिको यङ मान्छे पाएको छ भनेर।
हजुर हजुर।
कस्तो छ नेतृत्वभित्र गर्नमा सहज असहज के फिल गर्नुभएको छ?
अब यस्तो छ, अब अहिले हामीले काम गरिराखेको चाहिँ पोलिसीको पाटोहरूमा चाहिँ काम गरिराखेको छौँ र पोलिसीको पाटो जहिले पनि त्यसमा चाहिँ ड्राफ्ट गरेर फेरि नियम कस्तो खाले बनाउने भन्ने कुरा हुन्छ र त्यसको प्रोसेस हुन्छ र त्यो प्रोसेसहरूमा चाहिँ हामी अहिले काम गरिराखेको छौँ। जुन प्रोसेस चाहिँ एकदमै धेरै नै लाभान्वित चाहिँ आउँदो दिनमा चाहिँ खेलाडीको लागि र खेलाडीको पक्षमा हुनेछ, त्यो प्रोसेसमा चाहिँ हामी कामहरू गरिरहेको छौँ।
मन्त्रीज्यू टाइम कम छ भनेर अहोरात्र खटेर राति पनि नसुतिकन काम गरिरहनु भएको छ बब्लु गुप्ता भनेर हामीले सुनिरहेछौँ, के हो यथार्थ बताइदिनु।
अब काम चाहिँ हामीसँग के छ भने टाइम एकदमै लेस छ, इनपुट चाहिँ एकदमै धेरै हामीले चाहिँ दिनुपर्ने छ त्यहाँनिर। अब थोरै समयमा धेरै काम गर्नु छ, त्यो पनि पोलिसी लेभलमा। त्यही भएर चाहिँ हामी टिममा काम गरिराखेको छौँ, सबैजनासँग सरसल्लाह गर्दै। जस्तै अहिले हामी रङ्गशाला पनि गएका थियौँ, त्यहाँनिरको अब जुन जुन ब्ल्याक लिस्ट के कारणले परेको छ त्यो कुरालाई कसरी फुकाउने, त्यो मापदण्ड कसरी पुरा गर्ने, त्यसमा पनि हाम्रो टिमले चाहिँ वर्कआउट गरिराखेको छौँ, जसको कारण चाहिँ प्लेयरहरूले, फुटबल प्लेयरहरूले आफ्नै होम ग्राउन्डमा खेल्नलाई पाओस्। साथसाथै यहाँनिर हाम्रो क्रिकेटको कुरामा चाहिँ हामी हाम्रो क्यानका सचिवज्यू पारसजीसँग हामी यो विषयमा चाहिँ कसरी हुन्छ अझै अगाडि चाहिँ हामी बढाउने र यसलाई राम्रो पनि कसरी बनाउन सकिन्छ अझै राम्रो, त्यो विषयमा चाहिँ हामी छलफल गरेका छौँ।
यो पुरस्कारको कुरा जोड्नु भएको थियो, यो पुरस्कारको करको बारेमा अलिकति प्रश्न पारिदिनु न।
यो चाहिँ कस्तो हो भने 25% चाहिँ कर लागिराखेको हुन्छ, त्यो चाहिँ लाग्नु भएन भनेर चाहिँ पोलिसी रूपले चाहिँ हामीले अगाडि बढाएको छौँ। त्यसै गरी कोर्पोरेटहरूले चाहिँ 1% चाहिँ अनिवार्य रूपमा चाहिँ खेलकुद विकासलाई चाहिँ दिनुपर्ने भन्ने प्रावधानको लागि चाहिँ हामीले यो पनि विषयलाई चाहिँ क्याबिनेटमा पठाइराखेको छौँ।
भनेको चाहिँ हरेक कर तिर्दाखेरि 1% खेलकुदको लागि छुट्याउनै पर्ने कर्पोरेटले चाहिँ।
कोर्पोरेट कम्पनी, हजुर हजुर।
ओके ओके,
किनभने अहिलेसम्म के छ भने हामीसँग किन पैसा नभएको भनेपछि हामी चाहिँ मेन टार्गेटेडै हाम्रो मन्त्रालय रेभिन्यू कसरी ल्याउने भन्ने कुरामा गइराखेको छौँ। अब त्यो कुरामा चाहिँ हाम्रो खेलकुद विकास कोष छ, तर के छ भने हामीले पैसा लिनुलाई मिल्छ, तर दिन चाहने कम्पनीलाई उहाँहरूले चाहिँ दिनलाई चाहिँ मिल्दैन।
मिल्दैन। ओके
त्यो कुरालाई चाहिँ हामीले फुकाउनेतर्फ चाहिँ लागिराखेको छौँ। बेसिकली हामी चाहिँ यही पोलिसी लेभलमा चाहिँ फोकस गरिरहेको छौँ।
ओके, तपाईँ निरीक्षणमा आउनु भएको छ, जाउँ।
Thank you.
हजुर त हजुर जेनजीको मन्त्री हुनुहुन्छ तर ब्युरोक्राट र अरू चाहिँ जेनजीका छैनन् होइन? तपाईँले काम गर्न कतिको सहज अथवा असहज के छ बताइदिनु अन्तिममा।
हुन्छ, काम गर्छौँ।
मन्त्रीज्यू, एउटा जग्गाको यसको बारेमा जस्तो यो खोजबिन समितिले चाहिँ यहाँ 70 रोपनी जग्गा
अब यो लास्ट
हामी
भनेको थियो होइन,
प्रश्न गर्ने।
छलफल गर्छौँ, उहाँसँग छलफल गर्छौँ।
अनि यही सरकारले चाहिँ 10 अर्बको यो बनाउने भनेको छ, त्यो समन्वय कसरी हुन्छ? एकातर्फ चाहिँ हडपेको भन्ने तरिकाले आइरहेको छ।
अनि यो विषयमा हामी फाइल स्टडी गरेर, तपाईँको डिटेल फाइल स्टडी गरेर यसको के छ त्यो प्रक्रिया चाहिँ अगाडि बढाउँछु, किनभने फाइलै नहेरिकन त्यसमा बोल्ने विषय चाहिँ आउँदैन।
माइक दिनुहोस् त, अब त छोडिदियो।
हस् हस्, thank you.
यति बेला हामी ट्यु क्रिकेट ग्राउन्डबाट खेलकुद मन्त्री बब्लु गुप्ताज्यूसँगै हामी पनि यो रिपोर्टिङको क्रममा यहाँबाट जोडिएका छौँ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यति बेला हामी त्रिवी क्रिकेट मैदानमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँ फ्लड लाइटका कामहरू लगभग अन्तिम चरणमा पुगेको छ भने रङ्गशाला पनि सिँगारिएको छ, तर हिलाम्य छ। जेनजी मन्त्री बब्लु गुप्ताको सहर रहेको छ, तर कसरी जाने भित्र भन्ने कुरा छ। रेड कार्पेट कुनै बिछाइएको छैन मन्त्री आउने भने पनि, तर यहाँ केही काठहरू राखेर मैदानसम्म पुग्ने व्यवस्था चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। यहाँको वस्तुस्थिति देखाइरहेका छौँ। मिडियाकर्मी साथीहरूको उपस्थिति पनि उल्लेखनीय रूपमा रहेको छ। अहिले हामी त्रिवी क्रिकेट मैदानबाट यो दृश्य देखाइरहेका छौँ। हिलाम्य छ, जुत्ता टेकेर जान सक्ने अवस्था एकदमै कम छ, तैपनि कसरी मैदानसम्म पुग्न सकिन्छ भनेर अलिकति यहाँ गिटी बालुवा हालेर बनाइदिएको चाहिँ छ। यहाँको अवस्था वस्तुस्थिति तपाईँले देखाइरहेका छौँ। लाइटको पनि काम अन्तिम चरणमा पुगेको छ। अब केही दिन पछाडि मात्रै एनपिएल सुरु हुँदैछ, नेपाल प्रिमियर लिग, जसको बेग्र प्रतीक्षामा खेलप्रेमीहरू हुनुहुन्छ। आज नेपाल भर्सेस युएको म्याच पनि चलिरहेको छ र यसै क्रममा यसैमा बब्लु गुप्ता जो जेनजीका प्रतिनिधि मन्त्री बन्नुभएको थियो उहाँ आउँदै हुनुहुन्छ। यहाँको दृश्य हामीले देखाइरहेका छौँ।
हेर्नुहोस्, यो खुट्टामा जुत्ता छैन।
ए दाइको हो त, यहाँ कान्तिपुरले कसरी मेहनत गर्छ भन्ने यहाँबाट पनि पुष्टि हुन्छ। हो,